श्री ओम प्रभु। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो ओम श्री त्रिकुटा गुरुधाम युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ।
श्री ओम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु, श्री ओम प्रभु।
स्वज्ञान शिक्षा नै जीवनको जिउने कला हो, सत्य देख्ने आँखा हो, आत्माको भाषा हो, जीवनको आधार हो, जीवात्माको उद्धार हो, परमात्माको द्वार हो।
मेरो भन्ने केही छैन, किन फेरि मेरै मेरो? जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। यहाँ मेरो भन्ने केही पनि छैन। तपाईँहरूले देखिसक्यो, सब पढिसक्यो, पञ्चतत्त्वदेखि ल्याएर तन्मात्रादेखि ल्याएर सब चिज तपाईँले पढिसक्यो। यहाँ केही पनि छैन। तर जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। तर यहाँ मान्छे म मेरोमै मरिरहेको छ। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, भित्र बाहिर नामै नाम छ, छैन कतै नाम मेरो। छ तपाईँको असली नाम कहाँ छ? सेल्स भित्रको त नामहरू छ, क्रोमोजोम्स, न्युक्लियस, डिएनए, आरएनए भन्ने त सेलभित्रको कुरा हो, एउटा सेल्सभित्रको कुरा हो। सेल्सहरूलाई त नामाकरण गरेको छ। तपाईँको नाम के हो? तपाईँले आज मलाई काले रामे भन्छ, त्यसको पहिचान हो? त्यो त होइन, अर्को मनले राखिदिएको नाम हो, हो कि होइन? अर्को मनले राखिदिएको नाम हो। त्यसमा तपाईँले एउटा डुप्लिकेट बल्छीमा झुन्डेर आफ्नो जिन्दगीलाई हल्लाइरहेको छ, झुन्डाइरहेको छ। किनभने बेहोस छ जिन्दगी, होसै छैन। न त यो शरीर मेरो छैन कतै भन्ने मेरो, भित्र बाहिर नामै नाम छ, छैन कतै नाम मेरो। भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो। भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, तपाईँले पढिसक्यो कसरी शरीर बन्दो रहेछ, भोजनबाट शरीरमा रूपान्तरण कसरी हुँदो रहेछ, भोजन थाहा लाग्यो होइन? भोजनको एनर्जी टु एउटा ह्युमन बिङ कसरी बन्दो रहेछ। भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो। तपाईँले आफ्नो यदि रगत भन्छ, तपाईँले मेरो रगत भन्छ, के त्यो तपाईँको रगत हो र? त्यो त भोजनको रसबाट बनेको हो, प्रकृतिको अंश हो कि होइन त्यो? त्यो भएर भोजन रस रगत हुँदै बन्ने यो देह मेरो, देहभित्र बग्ने रगत यो पनि त होइन मेरो। अन्डाणु र शुक्राणुले बनेको यो देह मेरो, यो शरीर अन्डाणु र शुक्राणुले बनेको छ, रज र वीर्यको किचडले बनेको छ। अरू त्यो रज वीर्य तपाईँको पनि त होइन, अरू कसैकोबाट आएको हो कि होइन? अरू यो जो शरीरमा बसेर तपाईँ अहङ्कार गर्दैछ, घमण्ड गर्दैछ, ईर्ष्या डाह जलन गर्दैछ, आफ्नो अस्तित्व बोध गरेको छैन, शरीरमा बसेर शरीरको रिस राग डाह जलन अहङ्कार गरेको छ, योभन्दा मूर्ख त अरू के हुन सक्छ? जुन शरीरको निर्माण स्वयं आफैले पनि गरेको छैन, आफ्नो तत्त्वबाट पनि भएको छैन, हो कि होइन? कसले भन्छ होइन भन्नु? कसैको हिम्मत छ? अन्डाणु र शुक्राणुले बनेको यो देह मेरो, यो पनि त अरूकै हो, के छ यहाँ भन्ने मेरो। सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। यो शरीर केले बनेको छ? पञ्चतत्त्वले। यसलाई जीवन्त कसले राखेको छन्? सूर्य चन्द्रहरूले, स्वयं पञ्चतत्त्वले, हो कि होइन? त्यो भएर सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। श्वास श्वासमा जीवन चल्छ, तपाईँले अनुभव गर्यो। यो के श्वास तपाईँको हो? श्वास पनि त होइन मेरो। अर्थात् तपाईँले फेर्ने श्वास पनि त तपाईँको होइन। तपाईँ फेरि के को नाममा अहङ्कार गर्छ, के को नाममा? प्रकृतिकै श्वासमा सबै जीवन यसकै सेरोफेरो, छैन केही आफ्नो भन्ने फेरि किन मेरे मेरो। प्रकृतिको श्वासमा हामीले, तपाईँले या कुनै पनि मनुष्यले जसले पनि श्वास लिएको छ, फेरेको छ, त्यो कसको अंश हो, कसको माध्यमबाट लिएको छ? प्रकृतिको माध्यमबाट लिएको छ। प्रकृतिकै श्वास हो। प्रकृतिकै श्वासमा सबै जीवन यसकै सेरोफेरो, छैन केही आफ्नो भन्ने फेरि किन मेरै मेरो। यहाँ आफ्नो भन्ने केही छैन, फेरि के को लागि मान्छेले अहङ्कार गरेको छ, केलाई मेरो भनेको छ मान्छेले?
प्रकृतिकै श्वासमा सबै जीवन यसकै सेरोफेरो, छैन केही आफ्नो भन्ने, फेरि किन मेरै मेरो। केलाई मेरो भनेको रहेछ मान्छेले? धन सम्पत्ति गाडी बङ्गला प्रकृतिकै सेरोफेरो, छैन केही मेरो भन्ने मन बोल्छ सबै मेरो। धन सम्पत्ति गाडी बङ्गला प्रकृतिकै सेरोफेरो। तपाईले पहिले पूर्वजन्मबाट या कहाँबाट, स्वर्गबाट नर्कबाट ल्याएको हो, तपाईले ल्याएको यो भनेको धन सम्पत्ति। धन सम्पत्ति भन्ने के धन सम्पत्ति भन्ने हो? धन सम्पत्ति, धन सम्पत्ति गाडी बङ्गला प्रकृतिकै सेरोफेरो, छैन केही मेरो भन्ने मन बोल्छ सबै मेरो। जन्म दिने अरू कुनै शरीर किन भन्ने मेरो हो कि होइन? शरीर बन्यो अर्काको अंशले, जन्माइदियो अर्काले, हो कि होइन? जन्म दिने अरू कुनै शरीर किन भन्ने मेरो, नाम संस्कार अरूकै हुन्, मन बोल्छ किन मेरो? तपाईले म बाहुन हुँ भनेछ, म छेत्री हुँ भनेछ, म गोरी हुँ भनेछ, म काली हुँ भनेछ। अरे यो मन, यो जात कसले दियो? अर्काले हावैमा राखिदिएका हुन्। समाजको व्यवस्था बनाउनको लागि मात्र हो त्यो, जीवनको व्यवस्था, जीवनको आयाम बनाउनको लागि हो, आवश्यक छ। त्यही भएर जन्म दिने अरू कुनै शरीर किन भन्ने मेरो, नाम संस्कार अरूकै हुन्, मन बोल्छ किन मेरो? अज्ञानी मन, स्वार्थी मन, ढोङ्गी मन, आडम्बरी मन, लालची मन, लोभी मन। ज्ञान दिने अरू कुनै अज्ञानताकै रहेछ मेरो, मान प्रतिष्ठा दिन्छन् अरू, अहम किन मर मेरो। ज्ञान दिने अरू कुनै अज्ञानताकै रहेछ मेरो। तपाईँलाई ए सिकाउने मान्छे पनि कोही थियो, क सिकाउने मान्छे पनि कोही थियो, आफै तपाईँले केही पनि गर्न सकेको थिएन, हो कि होइन? के को लागि अहमता? यो सबै अज्ञानताकै मर मेरो हो। मान प्रतिष्ठा दिन्छन् अरू, अहम किन मर मेरो। यदि तपाईँले मलाई गुरु भनेर नमस्ते गर्छ, श्रीओम प्रभु गर्छ भने पनि त्यो तपाईँले मलाई दिएर मैले सुनेको मात्र हो, केही छ? यदि तपाईँले मलाई श्रीओम प्रभु भन्यो, गुरु नमस्ते भन्यो भन्दैमा म अहङ्कार गरेर खुर्सानी रुखमा चढेर हुन्छ मलाई? त्यो भएर ज्ञान दिने अरू कुनै अज्ञानताकै रहेछ मेरो, मान प्रतिष्ठा दिन्छन् अरू, अहम किन मर मेरो। हेर्ने आँखा छैन कहीँ, कसले भन्छ मर मेरो। हेर्ने आँखा छैन, कसले भन्छ मर मेरो। चिन्न सक्ने भए, देख्न सक्ने भए, बुझ्न सक्ने भए त मर मेरो च्वाट्ट हुन्थ्यो एकैछिनमा। मर मेरोको क्यान्सरले जति पनि दुनियाँलाई लपेटेको छ एकैछिनमा समाप्त हुन्थ्यो। सत्य मार्गी बन्दै जाऊ, छैन कतै तेरो मर। सत्य मार्गी बन्नु कहीँ छैन तेरो मर। मैले यही ज्ञान सुरुदेखि यही ज्ञान यो शरीर छोड्नेसम्मलाई हो। जसले जति धारण गर्न सक्छ त्यसले सत्यलाई पाउँछ, मुक्ति पाउँछ, या यो जीवनको दलदलबाट, जीवनको रोगबाट, जीवन रोगबाट ऊ मुक्त हुन सक्छ। यदि यो कविता मात्र बुझ्यो, धारण गर्यो भने पनि उसलाई अरू परम ज्ञान चाहिँदैन।
दर्शकवृन्द, हाम्रो यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूसँग पनि यस संस्था तथा यस संस्थाद्वारा सञ्चालित कुनै पनि कार्यक्रममा जिज्ञासा रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको सल्लाह र सुझावको लागि फोन नम्बर 016201523मा फोन गरी कुनै सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यस्तै हामीलाई हाम्रो सोसल साइट फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। साथै info@trikuta.com.np र trikutagurudham@gmail.com मा पनि तपाईको सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथसाथै तपाईहरूलाई हाम्रो हरेक कार्यक्रमका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो official YouTube channel Om Shri Trikuta Gurudham Nepal subscribe गरी सम्पूर्ण कार्यक्रमहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ।